भिम र भुपेन्द्रको सम्बन्ध बिगारेर भुपेन्द्रको सारा बिजनेसमा घाटा लगाएर भुपेन्द्रको सारा बिजनेस चकनाचुर पार्ने सोच बनाएका थिए ती गुन्डाहरूले। तर भीमलाई एकजना भुन्टीसँग अर्थात् सुकुमायासँग अनुहार मिल्ने केटीले सारा कुरा सम्झाएपछि अर्थात् यस्तो केटा पाए म बिहे गर्थेँ भनेपछि सारा उसैको जस्तो कहानी सुनाएपछि भीममा परिवर्तन आयो र आफ्ना दाईसँग गएर माफी मागे। त्यो सारा कुरा देखेपछि गुन्डाहरूको भने होस उड्यो। उनीहरूले सोचेको र उनीहरूले देखेको सपना सपनामै रह्यो र जसरी हुन्छ दाजुभाइ एक दिन मिल्नु नै थियो, तर छिटै मिले, त्यो नै सबैभन्दा खुसीको कुरा रह्यो। भुन्टीले अझै कति दुःख पाउने थिइन् थाहा थिएन। आफ्नो श्रीमानलाई सम्झाउनु कि देवरलाई, उता सासूले त नराम्रो गरिरहेकै थिइन् र उसलाई कहिले पनि मेरी बुहारीलाई राम्रो गर्नुपर्छ अर्थात् बुहारी पनि छोरी समान हो भन्ने कुरा कहिले बुझिनन् ती पापी सासूले पनि। तर अहिले लास्टमा आएर भुपेन्द्रका बाले भुपेन्द्रकी आमालाई पनि यसरी सम्झाए कि सायदै अब भने लाग्नेछ, किनकि जति जसलाई माया गरे पनि जिन्दगीभर जिउने सँगै हुने भनेको तिमी र म मात्र हो। छोराछोरीलाई त हामीले राम्रो बाटो देखाउनुपर्छ। राम्रो बाटो देखाएर उनीहरूले राम्रो प्रगति गर्दै गए भने त्यसैमा हामी त खुसी हुने हो। अब उनीहरूको माया पाउँछु र उनीहरूले सदा झैँ पहिला जस्तै माया गर्छन् होला भन्ने सोच्दै नसोच, किनकि भुन्टी जतिको बुहारी पाउनु हाम्रो भाग्यमा लेखेर ल्याएकै रहेछ। किनकि अब आउने बुहारी कस्ती आउँछे र पहिलाकाले कसो गरे भन्ने कुरा तैँले राम्रोसँग बुझेकी छेस् भनेपछि ती बालकुमारीको पनि घैँचामा घाम लाग्यो। र त्यति भनेर सम्झाएर भुपेन्द्रका बा पनि गाउँ घुम्न भनेर अर्थात् डुल्न भनेर निस्किए र उसले पनि आफूले गरेका गल्तीका रियलाइजहरू गर्न थालिन्। हो, साँच्चीकै श्रीमानभन्दा अरू त मेरो लागि कोही रहेन रहेछ। छोरीलाई छोरालाई जति माया गरे पनि अहिले हेर्दा मेरो फोन धरी उठाउँदैनन् भन्ने कुरा उसले महसुस गर्न थाली। र भीमले पनि आफूले गरेको गल्तीको महसुस गर्दै आफ्ना दाई भुपेन्द्रसँग माफी मागेर साह्रै राम्रो काम गरे र भुन्टी पनि एकदमै खुसी छिन्।